हामी जीवनमा धेरै कुरा जान्न खोज्छौँ। आफ्नो भविष्य, सफलता, प्रेम, धन, स्वास्थ्य र यहाँसम्म कि कसरी मर्छौँ भन्ने प्रश्न पनि उठाउँछौँ। तर प्रकृतिले एउटा रहस्य सधैँ सुरक्षित राखेको छ, हाम्रो मृत्युको समय। किन होला? किनकि मृत्युको समय थाहा नहुनु नै जीवनको गहिरो सौन्दर्य हो। यदि मृत्युको मिति र समय हामीलाई अहिले नै थाहा हुन्थ्यो भने जीवन स्वाभाविक हुन्थ्यो त? हामी बिहान उठ्छौँ, योजना बनाउँछौँ, भविष्य देख्छौँ, सपना बुन्छौँ। किन? किनभने हामीलाई लाग्छ मसँग समय छ, तर त्यो समय कहिले सकिन्छ भन्ने थाहा छैन। यदि अज्ञात चेतनाले जीवनलाई ऊर्जा दिन्छ, सपना देख्नुको शक्ति, कर्म गर्ने जोस, प्रेम गर्ने हिम्मत, यी सबै मृत्युको अनिश्चितताबाटै जन्मिएका हुन्। यदि कसैलाई भनियोस् तिमी 7 दिनपछि मर्छौ, के ऊ त्यस 7 दिन जस्तै बाँच्न सक्ला? कि डर, छटपटी, असहायता अनि निराशाले भरिएको अँध्यारो सुरुङमा हराइहाल्ला? जीवन खुल्ला पुस्तक जस्तै छ, जहाँ हरेक दिन नयाँ पाना खुल्छ, तर अन्तिम पाना कतिखेर आउँछ भन्ने थाहा छैन। त्यही थाहा नपाउनुले नै जीवनलाई आजमा जिउन सिकाउँछ। यदि मृत्यु निश्चित घडी हो र त्यो हाम्रो हातमा हुँदो हो भने हामी घडी मात्र हेर्थ्यौँ, जीवन हेर्दैनथ्यौँ। प्रकृतिको एउटा दयालु निर्णय। कतिपयलाई लाग्न सक्छ मृत्यु लुकाइएको छ, यो त कठोरता हो, तर वास्तवमा यो त प्रकृतिको सबैभन्दा दयालु निर्णय हो। तपाईँ कल्पना गर्नुहोस्, यदि तपाईँलाई मृत्युको मिति थाहा हुन्थ्यो त संसार के हुन्थ्यो? बालबालिकाले खेल्न छोड्थे, प्रेमीहरू प्रेम गर्न डराउँथे, आमाबाबाले आफ्नो छोराछोरीलाई हरेक दिन बिदाई झैँ हेर्थे, साहित्य, सङ्गीत, कला यिनको सुगन्ध मर्दै जान्थ्यो। त्यसैले मृत्यु लुकाइएको छ, ताकि जीवनले बाँकी रहेका पलहरू निडर भएर बाँच्छ। मृत्यु थाहा नभएकोले नै जीवन पवित्र छ। हामीले कसैलाई माया गर्छौँ, त्यसको गहिराई कहाँबाट आउँछ हामीलाई थाहा छैन। त्यो कति समय हाम्रो जीवनमा रहन्छ। त्यही अज्ञातको डरले प्रेमलाई अझ अमूल्य बनाउँछ। त्यही अज्ञात मृत्युले हरेक बिहानलाई उपहार बनाउँछ, हरेक सूर्यास्तलाई कृतज्ञताको झिल्को बनाउँछ। अन्त्यमा, मृत्युको समय थाहा नहुनु अनिश्चितता होइन, त्यो जीवनको संरक्षण हो। हामी साँचो अर्थमा तब मात्र बाँच्न थाल्छौँ जब हामी बुझ्न थाल्छौँ, म आज बाँचेको छु, यही नै मेरो अमूल्य समय हो। तपाईँलाई यो विचार कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सनुहोला। यो पनि मैले कुनै सामाजिक सञ्जालमा भेटाएको थिएँ र यहाँहरूमाझ प्रस्तुत गरेकी हुँ। यहाँहरूलाई कस्तो लाग्यो? सुझाव, सल्लाह, प्रतिक्रिया पाऊँ है त।